नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला सिंहदरबारको एउटा दराजभित्र कैद छ जेनजी घटनाको रहस्य र सत्यहरू, जसमा लेखिएको छ भदौ 23 र 24 गते 77 जना नेपालीको ज्यान लिने को थियो। तर विडम्बना त्यो राज राजमै सीमित हुँदैछ, किनभने अबको 3 दिनपछि सत्ताको कुर्सी फेरिँदैछ। सुशीला कार्की बिदा हुँदैछिन् र बालेन सत्ता सम्हाल्दैछन्। तर जाने बेलामा कार्कीले जेनजी घटनाको प्रतिवेदन सार्वजनिक गरिनन्, जबकि यो यस्तो फाइल थियो जसले देशको राजनीति मात्र होइन न्यायको परिभाषा नै बदल्न सक्थ्यो। भदौ 23 र 24 गतेका यी दुई दिन सडकमा चलेको गोली, ढलेका मानिसहरू र जलेको सिंहदरबार आखिर कसको आदेशमा भएको थियो त्यो खुल्न सक्थ्यो। तर यी सबै राज सिंहदरबारको दराजमा थन्क्याएर सुशीला बिदा हुँदैछिन्। यसलाई सार्वजनिक गर्न देशभरबाट दबाब छ, आन्दोलनकारीको चुनौती छ, तर सरकार मौन छ। यस्तोमा किन सुशीला कार्कीले प्रधानमन्त्री हुँदा हुँदै यो सार्वजनिक गरिनन्, किन अन्तिम घडीसम्म फाइल बन्द राखियो, यो पनि एउटा राज नै बनेको छ। अनि सवाल उठेको छ, कार्कीको यो मौनता हो वा राज लुकाउने प्रयास? किनभने सुन्नमा आएको छ त्यही प्रतिवेदनमा सत्ता पक्ष, सुरक्षा निकाय मात्र होइन, आन्दोलनका अगुवा समेतको नाम छ अरे। छन त त्यसमा बालेन शाहको पनि बयान छ, तर सुशीलाले त्यसलाई नछोई सत्ता छाडेर जाँदा अब बालेन प्रधानमन्त्री बनेपछि त्यसलाई खोल्नुपर्ने हुन्छ। यस्तोमा फेरि प्रश्न उठ्छ, बालेन प्रधानमन्त्री बनेपछि के उनले आफ्नै बयान भएको प्रतिवेदन सार्वजनिक गर्लान् वा यो राज सुशीला गएसँगै राज नै बनेर सदाका लागि दराजमै थुनिनेछ? आखिर के छ त जेनजी घटना अनि त्यसको प्रतिवेदन लुकाइनुको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सिंहदरबारको दराजमा जेनजी आन्दोलनको प्रतिवेदन। सुशीला प्रधानमन्त्री हुन्जेल प्रतिवेदन सार्वजनिक नहुने। बालेन प्रधानमन्त्री बनेपछि मात्र प्रतिवेदन सार्वजनिक। अबको 3 दिनपछि प्रधानमन्त्री सुशीला कार्कीको पहिचान पूर्व प्रधानमन्त्री बन्दैछ, किनभने चैत 13 गते रामनवमीको दिन पारेर रासोपाका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदैछन्। अर्थात् अब बालेन नेतृत्वको सरकारले देशको बागडोर सम्हाल्नेछ। यो सँगै बालेन प्रधानमन्त्री बनेर देशको बागडोर हाँकेको हेर्न चाहनेहरूको इच्छा पूरा हुने भएको छ। तर सुशीला कार्कीले चाहिँ धेरैले प्रतीक्षा गरेको एउटै काम पनि जाँदा जाँदै गर्न सकिनन् र त्यो अरू केही नभएर भदौ 23 र 24 गते देशभर भएको विध्वंस र मानवीय क्षतिको प्रतिवेदनको सत्यता रहेको छ। किनभने यो त्यही प्रतिवेदन हो जसमा जेनजी आन्दोलनको सत्य लुकेको छ। भदौ 23 र 24 का दुई दिन राजधानीका सडक रगतले रङ्गिएका थिए। संसद भवनमा आगो लागेको थियो, सिंहदरबार धुवाँले ढाकिएको थियो र 77 नेपाली नागरिकले ज्यान गुमाएका थिए। त्यसपछि सरकारले यो कसरी हुन पुग्यो भनेर सत्य पत्ता लगाउने बाचा गर्दै जाँचबुझ आयोग गठन गर्यो अनि महिनौ लगाएर आयोगले छानबिन गर्यो, बयान लियो, कागजात पल्टायो, घटनास्थलको अध्ययन पनि गर्यो अनि हजारौं पन्नाको प्रतिवेदन तयार पारेर सरकारलाई बुझायो। तर प्रतिवेदन बुझाएको 2 साता नाग्दा पनि त्यो सार्वजनिक भएको छैन। बरु प्रतिवेदन बुझ्ने सिंहदरबार अस्वाभाविक रूपमा मौन देखिएको छ। यसरी प्रतिवेदन बुझेर पनि सरकारले सार्वजनिक नगर्दा यतिबेला सिङ्गो देशको मनमा एकै प्रश्न उठिरहेको छ, आखिर आयोगको प्रतिवेदन कहाँ छ? आफैले बनाएको आयोगले दिएको प्रतिवेदन किन सार्वजनिक गरिरहेको छैन सरकार? भदौ 23 र 24 मा के भयो? किन सडकमा उत्रिएका युवामाथि गोली चल्यो? किन 77 जनाले ज्यान गुमाउन पुगे र त्यसको जिम्मेवार को हुन्? यी प्रश्नहरूको जवाब त्यही प्रतिवेदनभित्र रहेको छ। तर त्यो प्रतिवेदन सरकारको दराजभित्र बन्द छ, जसलाई सुशीला कार्की प्रधानमन्त्री हुन्जेल सार्वजनिक नगर्ने सरकारको मनसाय देखिएको छ, जसले यतिबेला विभिन्न शङ्का उपशङ्काहरू उब्जाएका छन्।
यसरी कार्की सरकारले सार्वजनिक नगरी थन्काएको प्रतिवेदन अब नयाँ सरकारको हातमा केन्द्रित भएको छ। विदाईको चरणमा रहेकी प्रधानमन्त्री सुशीला कार्कीको सरकारले प्रतिवेदन ग्रहण गरिसकेको त छ, तर सार्वजनिक गर्ने वा कार्यान्वयन गर्ने कुनै कदम उठाएको छैन। यस्तोमा अब 3 दिनपछि प्रधानमन्त्री नियुक्त हुन लागेका बालेन नेतृत्वको नयाँ सरकारले यो प्रतिवेदन के हुन्छ भनेर त्यसको भविष्य तय गर्नेछ। जबकि यतिबेला राजनीतिक दल, मानवाधिकार समूह र आन्दोलनका अगुवाले प्रतिवेदन सार्वजनिक गर्न दबाब दिइरहेका छन्, तर सुरक्षा निकाय र निजामती कर्मचारीले भने प्रतिवेदनको निष्पक्षतामाथि प्रश्न उठाउँदै आएका छन्। यसरी न्यायिक र मानवाधिकार प्रतिवेदनको कार्यान्वयनमा देखिएको ढिलाइले केवल राजनीतिक असहमति मात्र होइन, भविष्यको सुरक्षा र कानुनी जिम्मेवारीको जटिलता पनि उजागर गर्दैछ। हुन त रासोपाले चुनाव पहिले सार्वजनिक गरेको बाचा पत्रको दोस्रो बुँदामा भनेको छ, 2082 को भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्नेछौँ। यस्तोमा अबको 3 दिनपछि चैत 13 गते रासोपाका वरिष्ठ नेता बालेन प्रधानमन्त्री नियुक्त हुने तय भइसकेको छ। त्यसैले जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने वा सार्वजनिक गर्ने जिम्मा बालेनकै हातमा हुने देखिन्छ, किनकि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको सरकारले यो प्रतिवेदन सार्वजनिक नगर्ने भएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार यो सरकारले गर्नुपर्ने जति काम गरिसकेको छ। सरकारले प्रतिवेदन अगाडि बढाइसकेको भन्दै अहिलेको सरकार बाँकी काम आउने सरकारले पूरा गर्छ भन्ने आशाले प्रतिवेदन सार्वजनिक नगरी बिदा हुन लागेको हो। जबकि गत आइतबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको थियो। प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको भए पनि सरकारले यसका अन्य प्रक्रिया भने अगाडि बढाएको छैन। तर जाँचबुझ आयोग बनाउँदै प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने पनि वचन दिएको कार्की नेतृत्वको सरकार भने विदाईको चरणमा पुगेको छ। सरकारले प्रतिवेदन कार्यान्वयनको जिम्मा निर्वाचित सरकारलाई छाड्दैछ। प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको एक सातासम्म पनि न पूर्व घोषणा अनुसार प्रतिवेदन सार्वजनिक गरेको छ, न कार्यान्वयनका लागि सम्बन्धित निकायमै पठाएको छ। बरु प्रतिवेदन प्रधानमन्त्री कार्यालयमै थन्क्याइएको छ। सरकार आफैले 77 जनाको ज्यान गएको त्यो दिनको सत्य खोज्ने जिम्मा आफैले बनाएको आयोगलाई दिएको थियो र आयोगले छानबिन गर्यो, प्रतिवेदन तयार गर्यो अनि सरकारलाई बुझायो पनि। तर प्रतिवेदन बुझाएको यतिका दिन बितिसक्दा पनि त्यो सार्वजनिक भएको छैन। यही कारण सडकदेखि सामाजिक सञ्जालसम्म प्रतिवेदन किन लुकाइँदैछ भन्ने प्रश्न उठेको छ। प्रतिवेदन कार्यान्वयन र सार्वजनिक गर्न जेनजी अगुवा लगायतले माग गरिरहेका छन्। जेनजी अगुवाहरूले प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन सार्वजनिक गरेर भदौ 23 र 24 गतेका घटनामा को को संलग्न छन् भनेर प्रश्न पार्न आग्रह गरेको छ। सामाजिक सञ्जालदेखि सडकसम्म उत्रिएर आन्दोलनरत उनीहरूले प्रतिवेदन सार्वजनिक नहुँदा यस्ता आरोपबाट आफूहरू पनि प्रश्नको घेरामा परेको भन्दै प्रतिवेदन सार्वजनिक गरेर जवाफ दिन माग गरेका छन्। अर्थात् आफ्नो हातमा रगत लागेको छ कि छैन, सिंहदरबार जलाउने को हो, शान्तिपूर्ण आन्दोलन एकाएक कसरी हिंसात्मक बन्न पुग्यो, त्यो खुलाउन उनीहरूको आग्रह छ। यति मात्र होइन, जेनजी अगुवाले आन्दोलनमा गोली चलाउने आदेश कसले दियो, सिंहदरबार जलाउने सलाई कसको हातमा थियो, सबैको जवाब प्रतिवेदनमा रहेको भन्दै त्यसलाई सार्वजनिक गर्न माग गरेका छन्। तर अहिलेसम्म भदौ 24 गतेको घटना र 23 गते आन्दोलनरत पक्षको संलग्नताबारे केही सार्वजनिक भएको छैन। बरु जाँचबुझ आयोगका अधिकारीहरूले त्यतिबेला सरकारमा रहेका निश्चित व्यक्तिहरूका बारेमा मात्रै केही सूचना चुहाएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङ, जिल्ला सुरक्षा समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी छवि रिजाल, प्रहरीका काठमाडौँ प्रमुख विश्व अधिकारी लगायतलाई कारवाही गर्न सिफारिस गरेको जाँचबुझ आयोगका अधिकारीहरूले बताएका छन्। तर आन्दोलन आह्वान गर्नेहरू संसदमा निर्वाचित भएर आएका छन्। उनीहरूको भूमिका, कसुरमा संलग्नता र कारवाही सिफारिसबारे प्रतिवेदनमा के भनिएको छ भन्ने खुलाइएको छैन। तर यसको सत्य आयोगले बुझाएको प्रतिवेदनमा भएर पनि प्रधानमन्त्री कार्यालयमै थन्किएको छ। यता यो प्रतिवेदनप्रति सुरक्षाकर्मी र निजामती कर्मचारीको असन्तुष्टि छ। कर्तव्य पालनाका क्रममा चालिएको कदमलाई लिएर कारवाही हुने हो भने भोलिका दिनमा प्रहरीले कामै गर्न नसक्ने अवस्था आउने सुरक्षा अधिकारीहरू बताउँछन्। प्रहरीले बल प्रयोग गर्दा केही कमजोरी भए पनि प्रतिवेदन जसरी आएको छ यो ठिक ढङ्गले नआएको उनीहरूको तर्क छ। प्रतिवेदन आइसकेपछि दुवै दिनका घटना कसरी भए, योजनादेखि संलग्नतासम्म विस्तृतमा आउनु पर्नेमा त्यसरी आउन नसकेको भन्दै उनीहरूले प्रतिवेदन अपुरो र पूर्वाग्रही रहेको बताएका छन्। यता गृह प्रशासन अन्तर्गतका निजामती कर्मचारीहरूले पनि प्रतिवेदनप्रति असन्तुष्टि व्यक्त गरेका छन्। तथापि जे भए पनि प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग चर्को छ। काङ्ग्रेसले पनि केन्द्रीय समितिको बैठकबाट कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ।
यसरी चौतर्फी माग भए पनि सरकार तत्कालै प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा देखिएको छैन। यता जेनजी आन्दोलनकै बारेमा अध्ययन गर्न गठित मानवाधिकार आयोगको टोलीले पनि शुक्रबार आफ्नो प्रतिवेदन बुझाएको छ। आन्दोलनमा राज्यका तर्फबाट गम्भीर मानव अधिकार उल्लङ्घनका घटना भएको आयोगको ठहर छ। आयोगको प्रतिवेदनमा पनि तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक सहितलाई कारवाहीको सिफारिस गरिएको छ। यस्तै आयोगले राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीलाई कारवाहीको सिफारिस गरेको छ। यस्तोमा यो प्रतिवेदन सरकारले सार्वजनिक नगरे पनि सार्वजनिक हुने सम्भावना छ। तथापि यी दुवै प्रतिवेदन कार्यान्वयनको दायित्व भने अब आउने सरकारलाई हुने भएको छ। शान्ति सुरक्षामा असर पर्ने भन्दै गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन बुझ्न ढिला गरेको सरकारले कार्यान्वयनबारे पनि कुनै निर्णय नगरी बिदा हुँदैछ र अब यो प्रतिवेदन बालेन नेतृत्वकै सरकारले कार्यान्वयनमा लानुपर्नेछ। जबकि बालेनसँग पनि जाँचबुझ आयोग र मानवाधिकार आयोगले बयान लिएको थियो। बालेन आन्दोलनरत पक्षसँग सामेल रहेको र देशका महत्त्वपूर्ण संरचना जलाउन समेत भूमिका रहेको भन्दै यसअघि प्रहरीमा समेत जाहेरी परेको थियो। यस्तै उनी संलग्न भएको दल रासोपाका कतिपय सांसदहरूको पनि आगजनी, तोडफोड जस्ता घटनामा संलग्नता रहेको विवरण सार्वजनिक भएका छन्। तर यी विषयमा प्रतिवेदनमा के छ भन्ने सार्वजनिक भएको छैन र अब यी सबै विषय सार्वजनिक गर्ने वा नगर्ने र कार्यान्वयन कसरी गर्ने दायित्व पनि अब बन्ने बालेन सरकारतिरै सरेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, जेनजी घटनाको यो प्रतिवेदनले 77 ज्यानको न्याय बोकेको छ, तर अहिलेसम्म त्यसलाई दराजमै थुनिएको छ। तथापि प्रश्न मरेको छैन। गोली कसले चलायो, आदेश कसले दियो र सिंहदरबार जलाउने हात आखिर कसको थियो? सरकार फेरिँदैछ, अनुहार फेरिँदैछ, तर सवाल फेरिएको छैन, बरु सशक्त बनेको छ। के जेनजी घटनाको त्यो सत्य बाहिर आउँछ अनि सवालसहित सबैको नजर आउँदो सरकारतिर छ, किनभने अब प्रतिवेदन उनीहरूकै हातमा हुनेछ, सँगै जिम्मेवारी र जवाफदेहिता हुनेछ। यो केवल एउटा कागजको फाइल होइन, यो पीडितको न्याय हो, जनताको विश्वास हो र राज्यको इमान्दारिताको परीक्षा पनि हो। त्यसैले हेर्न बाँकी छ, नयाँ सत्ता सत्यसँग उभिन्छ कि उसले पनि सत्य लुकाउँछ। कार्यक्रममा एकैछिन ब्रेकपछि बाराको दुधौरा पुल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालमा विकासको कामको कथा सुन्दा कहिलेकाहीँ उखान नै याद आउँछ, हात्ती छिर्यो पुच्छर अड्क्यो। किनभने नेपालका विकासे कामको गति कस्तो छ भनेर बुझ्न धेरै उदाहरण खोजिरहन पर्दैन, कहिलेकाहीँ एउटा पुलले त्यसको वास्तविकता देखाउन पर्याप्त हुन्छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको निजगढ पथलैया सडक खण्डमा पर्ने दुधौरा खोलाको पक्की पुल यसैको उदाहरण बनेको छ। करिब 7 वर्षअघि निर्माण सुरु भएको यो पक्की पुल अहिले लगभग तयार भएको छ, तर पुल बने पनि सवारी साधन गुड्न पाएका छैनन्। पुल सञ्चालनमा नआउँदा यात्रु र चालकले वर्षौंदेखि डाइभर्सनको शास्ति खेपिरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
बाराको दुधौरा पुल निर्माण सकेर पनि भएन सञ्चालन। पुलका साना कामहरू सवारी आवागमनमा बन्यो बाधक। ठेकेदारले मन्त्री सामु गरेका बाचा अझैसम्म आधा अधुरो। हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने उखान यदि कहीँ कतै फिट हुन्छ भने त्यो हो नेपालमा हुने विकासे कामहरू। किनभने नेपालका विकासे कामहरू यसरी हुने गरेको छ कि कुनै योजना बनिसक्न वर्षौं लाग्ने मात्र होइन, बनिसकेपछि समेत समयमा सञ्चालनमा आउन पाउँदैनन्, जसका कारण जनताले दुःख पाउनु नेपाली जनताको नियति नै बनेको छ। र यो बेला फेरि एउटा पुलले यी तमाम समस्यालाई उजागर गरेको छ। यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको निजगढ पथलैया सडक खण्डको दुधौरा खोलामा निर्माणाधीन पक्की पुल। यो पुल बनिसकेको त छ, तर सञ्चालनमा चाहिँ आउन सकेको छैन। पुलका मूलभूत काम त भयो, तर अब यसमा सवारी चल्ने गरी पूर्ण रूपमा भने काम हुन सकेको छैन। यस्तोमा यसको काम कुन गतिमा भइरहेको छ भन्ने थाहा पाउनुभयो भने तपाईँले पनि जिब्रो टोक्नुहुनेछ। भन्नलाई त दुधौरा खोलामा निर्माणाधीन यो पुलको निर्माण कार्य अन्तिम चरणमा आइपुगेको छ पनि भन्न सकिन्छ, तर यो चाँडै सञ्चालनमा आउने छाँटकाँट देखिएको छैन। वर्षामा घन्टौँ जाम हुने यो पुलको डाइभर्सन क्षेत्र हिउँदमा प्राय यसरी नै धुलाम्य हुने गरेको छ। अनि अहिलेको सुक्खा मौसममा धुलोको कारण वन क्षेत्रभित्र रहेका दुधौरा बस्तीका स्थानीयहरू दम, खोकी, क्षयरोग जस्ता बिरामीले नराम्ररी गाँच्दै आएको उनीहरूको गुनासो छ।
अनि हाम्रो चाहिँ यहाँनिर के भएको छ भने अहिले यो पुलको कारणले गरेर धेरै यो गाउँमा चाहिँ उयो समस्या भइरहेको छ। पानी छ्यापिँदैन, कति धुलो धुवाँ उडेर यहाँको गरिब बस्तीमा सबलाई टिबी रोग लागेछ। बल पैसा घट्नेलाई टिबी रोग लागेछ, बल पैसा हुनेलाई रुगा मार्गी लागेर कति गाह्रो भइरहेछ। तर यहाँको इन्जिनियरले बनाउनु पर्ने हो कि यो सरकारले गरिदिनु पर्ने हो, कसले गरिदिनु पर्ने, यो पुल चाहिँ छिटोभन्दा छिटो बनाइदिनु पर्यो। हामीलाई चाहिँ यहाँ बस्नलाई धेरै मार्गम परिरहेको छ।
यो पुल छिटो बन्दैन, धुलो उडेर सब मान्छेहरूको मृगौलादेखि फोक्सो सबै ड्यामेज भइसक्यो। हामीसँग अवस्था एकदमै कमजोरी छ। धुलो उडेर फोक्सो सिद्धिसक्यो, कोही कोही मृगौला सिद्धिन आँटिसक्यो, कोही कोही ज्यानै लिइसक्यो, कतिजना त मरिसक्यो सर, मरिसक्यो। यो टिबी भेटेको कारणले गर्दाखेरि उपचार राम्ररी नपाएर अब हाम्रो गच्छा छैन, कहाँ गएर उपचार गर्नु, हतपत पत्ता नलाग्ने कति मान्छे मरेर गइसक्यो। अब के गर्ने हो, कसो गर्ने हो।
यसरी बाराको निजगढ पतलैया सडक खण्डको दुधौरा खोलामा निर्माणाधीन पक्की पुलको निर्माण कार्य लगभग पुरा भए पनि यस सडकभित्र परेका विद्युतीय पोल हटाउनु पर्ने कार्य आदि अधुरै छ र यही समस्याका कारण यो पुल सञ्चालनमा आउन अझै ढिलो हुने देखिएको छ। जबकि गत पुस मसान्तसम्म यो पुलको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरी सवारी साधन सञ्चालनमा ल्याउने पुल निर्माण ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेबी काठमाडौँका साइट इन्जिनियर अजय कुमार झाले बताएका थिए, तर अझैसम्म यो पुल सञ्चालनमा आउन सकेको छैन।
अब एकदम द्रुत गतिमै छ यो, लगभग लगभग तपाईँको पुस मसान्तमै यो सिद्धिन्छ। अब हाम्रो सम्झौता अनुसार 3 वर्ष हो होइन। अब 3 वर्षमा तपाईँको हामीले बेली ब्रिज 78मा पायौँ। 78मा बेली ब्रिज नपाइकन हामीले डिसमेन्टल गर्न पाएनौँ। त्यही पुरानै ब्रिजको ठाउँमा नयाँ ब्रिज बनाउने भएकोले पुरानो ब्रिज हामीले डिसमेन्टल गर्नुपर्ने र पुरानो ब्रिजलाई डिसमेन्टल गर्नको लागि डाइभर्सन दिनुपर्ने। डाइभर्सनको लागि बेली ब्रिज हामीले 78मा पायौँ, त्यहाँबाट हामीले काम थाल्यौँ र 79 80मा गएर हाम्रो पाइल चक भयो। चक भएपछि त्यो पाइलको लागि हामीले डिजाइन चेन्ज गऱ्यौँ, त्यसमा पनि 6 महिना वर्ष दिन गएको हो क्या। अब एकदम द्रुत गतिमै छ यो, लगभग लगभग तपाईँको पुस मसान्तमै यो सिद्धिन्छ।
यसरी दुधौरा पुल निर्माण सम्पन्न गर्न सरकारका तर्फबाट पुल सेक्टर कार्यालय काठमाडौँ र ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबी काठमाडौँ बीच आर्थिक वर्ष 2076-77 ठेक्का सम्झौता भएको थियो। दुई पक्ष सो सम्झौतामा 3 वर्षभित्र पूर्ण रूपमा काम सम्पन्न गर्नुपर्ने उल्लेख छ। तर ठेक्का सम्झौता भएको 7 वर्ष बित्न लाग्दा समेत पुल सञ्चालनमा आएको छैन, जसका कारण पुलका प्रयोगकर्ता सवारी चालकहरू समेत अहिले आजित भएको गुनासो गर्छन्।
मार परेको छ, अब खोइ सरकारले बुझ्दैन। वर्ष भइसक्यो यो यस्तो खाल्टाखुल्टीमा हिँडेको। अब गाडी त्यही माथि बिग्रिन्छ, गाडी पल्टिन्छ, सानो गाडीलाई त झन् साह्रो एकदम गाह्रो छ नि, के गर्ने? अब बुझिँदैन, बुझ्दैन ठुला बडा मान्छेहरूले, यही त हो।
खाल्टो खुल्टो त बढी छ नि, हिजो माटो पुर्यो फेरि त्यस्तैको त्यस्तै छ।
भत्केपछि मात्रै बन्छ कि क्या हो?
डर लाग्छ, डर लाग्छ।
डर लाग्छ। अनि कहाँबाट आउनुभएको?
यो वीरगन्जबाट बहुत।
कहाँ जाने? वर्ष भइसक्यो यो पुल बनाउन लागेको, अहिलेसम्म बनेको छैन। कहिले बन्छ त यो? बेली ब्रिज पनि भत्केर पुरै खत्तम भइसकेको छ। कुन दिन कुन चाहिँ गाडी छिर्ने हो ठेगान छैन। सरकारले केही हेर्दै हेर्दैन। डाइभर्सनको अवस्था पनि पुरै खत्तम छ, कहीँ केही राम्रो छैन।
दुधौरा खोलाको पुल निर्माण सम्पन्न भए पनि पुलको पूर्व पश्चिम राजमार्गसँग जोड्न दुवैतर्फ 200-200 मिटर 4 लेन कालोपत्रे सडक समेत निर्माण गर्नुपर्ने काम बाँकी नै छ। अर्थात् सो कार्य समेत ठेकेदार कम्पनीले अझैसम्म सम्पन्न गरेका छैनन्। आखिर किन?
लगभग लगभग सुपर स्ट्रक्चरको काम कम्प्लिट भइसकेको छ। अब हाम्रो मेजर काम भनेको रिभर ट्रेनिङ र एप्रोच रोडको छ। एप्रोच रोडमा अहिले हामीलाई दुई तिनवटा पोल सार्नुपर्ने समस्या छ, अरू त लगभग लगभग ठिकै छ होइन। पुस मसान्तसम्म यसलाई कम्प्लिट गर्ने हाम्रो टार्गेट रहेको छ। यस्तो हो, पुल त अब अलिकति ढिलै भयो होइन, र अहिले यता विगत 2 वर्षदेखि यसको प्रगति सन्तोषजनक रहेको अवस्था छ। अहिले लगभग लगभग काम सकिने अवस्थामा छ। जस्तो कि हाम्रो पुल 4 लेन ब्रिज हो, त्यो भएको कारणले गर्दा केही इलेक्ट्रिक पोलहरू सार्नुपर्ने समस्या देखा परेका छन्। त्यो किन भन्दाखेरि त्यो तार इलेक्ट्रिक वायरहरू चाहिँ तल परिरहेछ, त्यसले गर्दाखेरि त्यो सार्नुपर्ने भएकोले हामी चाँडै नै समन्वय गरेर त्यसलाई पनि समाधान गर्छौँ।
ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबी काठमाडौँले 19.60 मिटर चौडाइको 4 लेन 2 स्पान 90 मिटर लम्बाइको सो पुल निर्माण सम्पन्न गर्न भ्याट बाहेक 15 करोड 22 लाखमा ठेक्का सकार गरेको पुल विभाग महाशाखा काठमाडौँले जनाएको छ। यो विषयमा सगरमाथा टेलिभिजनमा यसअघि नै पटक पटक प्राथमिकताका साथ समाचारहरू सम्प्रेषण भइसकेका छन्।
यस निर्माणाधीन दुधौरा पुलका समाचार प्रसारण गरेसँगै तत्कालीन सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ बारा स्थित निर्माणाधीन पक्की पुलको स्थलगत अनुगमन गर्न समेत पुगेका थिए। त्यसबेला उनले बहानाबाजी नगरी चाँडै पुल सञ्चालनमा ल्याउन ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीका सञ्चालकलाई ठाडो निर्देशन नै दिएका थिए। तर मन्त्रीबाट कुलमान हटेसँगै उनको निर्देशनको पनि अवज्ञा भयो।
तपाईँले यो देखाएर रोक्न पाउनुहुन्न, तपाईँ अगाडि बढ्नुहोस् है। ल त्यसको काम म गर्छु है।
त्यो त चिज क्लियर छ। यो पिच गर्नुहोस्।
पिच गर्ने हो, पिच गरेर मागे सिद्ध्याउनुहोस् है।
हो, पिच उहाँको 200 मिटर यता, 200 मिटर उता, 400 मिटर पिच बाँकी छ र यहाँ एक लेयर ओभरले गर्नु
केही फरक पर्दैन, यसलाई हटाउनु पर्दैन, साइडमै भए हुन्छ। यसलाई बरु हामी चाहिँ नाङ्गो तारलाई कालो तार कहाँ कहाँ छ
सर त्यस्तै पऱ्यो भने हामी अलिकति यता सिफ्ट पनि गर्न सक्छौँ।
होइन, विद्युत सरसर बसौँ न एकपल्ट।
होइन, यसलाई हटाउनु पर्छ कि मान्छेलाई के भयो भने भवितव्य
त्यसलाई म तपाईँ के पनि हुँदैन। ल त्यो जिम्मा म लिन्छु। तपाईँले यो देखाएर रोक्न पाउनुहुन्न, तपाईँ अगाडि बढ्नुहोस्।
यसरी दुधौरा खोलाको पुल अनुगमनमा पुगेका तत्कालीन मन्त्री कुलमान घिसिङको निर्देशनपछि ठेकेदार रवि सिंहले सडक विस्तारका क्रममा सडक क्षेत्रभित्र पर्ने रुख छपान, कटान र विद्युतीय पोल स्थानान्तरण भएको बढीमा 1.5 महिनाभित्र पूर्ण रूपमा निर्माण सम्पन्न गर्ने बताएका थिए।
को चाहिँ यो रिमुभ भएको 30 to 45 डेजमा कम्प्लिट हुन्छ। 30 to 45 डेजमा कम्प्लिट हुन्छ।
अनि अहिलेसम्म चाहिँ तपाईँले भन्नु भएन
कहाँ नभन्नु नि, 3 वर्ष अगाडिदेखि भनेको छ।
होइन, उहाँले भन्नुभयो हाम्रो साथीहरूले कोसिस गरे होइन, हाम्रो खै एनइओको हामीले भन्नु त, एनइओको किन त होइन, उहाँ त हाम्रो मान्छे हो भन्नु त किन त।
यानि को
यसअघि सरकारले समयमा नै कामको भुक्तानी नदिएको आरोप लगाउँदै ठेकेदार कम्पनीले यो पुल नहुँदा सवारी आवतजावतका लागि बनाएको डाइभर्सन हुँदै यात्रा गर्ने यात्रुलाई आफ्नो पीडा सरकारसम्म पुर्याइदिन भन्दै साइनबोर्ड समेत टाँसेका थिए। त्यस लगत्तै गत पुस मसान्तभित्र पूर्ण रूपमा काम सम्पन्न हुने र सवारी साधनहरू सञ्चालनमा आउने जनाइए पनि अहिलेसम्म न पुल सुचारू भयो न डाइभर्सनको नि मर्मत हुन सक्यो। यस्तोमा यतिबेला सत्तामा रहेको नयाँ सरकारले यो पुलका विषयमा कतिको चासो दिन्छ त्यो पनि हेर्न बाँकी नै छ। होइन भने ठेकेदारी काम कहिले पाउने दाम, सरकारी काम कहिले जाला घाम भन्ने उखान 7 वर्षदेखि चरितार्थ भइरहेको यो पुलले अझै स्थानीय पुल प्रयोगकर्ता सबैलाई फेरि पनि गिज्याउन छाड्ने छैन। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, 7 वर्षदेखि पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको निजगढ पथलैया सडक खण्डको दुधौरा खोलामा निर्माणाधीन पुलले चरितार्थ पारेको छ। पुलको संरचना लगभग तयार भइसकेको छ, तर सवारी साधन गुड्ने अवस्था भने अझै बनेको छैन। पुल बनेको 7 वर्ष हुन लाग्दा पनि सञ्चालनमा नआउँदा स्थानीय यात्रु र चालक सबैले हैरानी खेप्नु परेको छ। वर्षामा यहाँ घन्टौं जाम लाग्छ अनि हिउँदमा धुलोले सडक धुम्मिन्छ। तथापि 3 वर्षमै सम्पन्न गर्ने सम्झौता भएको यो पुल 7 वर्ष पुग्न लाग्दा पनि सञ्चालनमा नआउँदा पनि राज्य निर्मम हुन सकेको छैन, जसको शास्ति स्थानीयले भोग्नु परिरहेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।